जी हेर्दा हेर्दै माइन्ड नगर्नु होला, म चाहन्छु एक हप्तापछि फ्रेस भएर मभन्दा युवा देखिनुहोस्। उमेरमा मभन्दा महिनाले भाइ मान्छे ल हेर्नुहोस् त, उहाँ बुढो हुने खतरा बढ्यो। यो हाँस्ने कुरा होइन साथी हो, सिरियस कुरो। साथी हो, बिनय जङ बस्नेतजी र मेरो सम्बन्ध भनेको सागर झैँ गहिरो, मह झैँ मिठो, हिमाल झैँ अग्लो छ भनेर यदि मैले इन्टरप्रिटेसन गरेँ भने त्यो अतिरञ्जित हुने छैन। मेरा रिचर्ड निक्सनलाई जान्छ। रिचर्ड निक्सन जो वाटरगेट काण्डमा खतरा खतरा भएको तपाईँलाई थाहा छ। निम्ति देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शिरमा कफन बाँधेर जमिनको रक्षाको ऐलान गर, गरिबको सेवा गर। दुखी, रोगी, भोगी, अपाङ्ग, घाँस खोसिएका, बाँस सुटिएका, घाँस पास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाबाट त्यो आधारभूत आवश्यकताबाट वञ्चितीकरण गरिएका भुइँ मान्छेहरू जसलाई सदियौँदेखि अहिले गरे नथु गरे कुडा कर्कट झार पत्कर मानेर डम्पिङ साइडमा हालिएको छ, ती आज हामीले काम गर्नुपर्ने आवश्यकता छ। सायद त्यसैको निम्ति जन्मिएको होला action for social change, social हजारौँ हजार अलङ्कृत शब्दहरूले व्यक्त गर्न नसकेको कुरा कामले व्यक्त गर्छ। त्यसैले त जनताको पेट मदन भण्डारीले उहिले भन्नुभयो, कुराले चिउरा भिज्दैन साथी हो। चिउरा भिजाउनको निम्ति भए गोरस नभए कमसेकम पानी चाहिन्छ। फर्मेसन बेवारिसी लासहरूसँग खेल्ने हातहरूको नाम हो बिनय जङ बस्नेत। समाजका बर्र आँसु खसाल्नुहुन्छ, कहिलेकाहीँ हाडे उखल जस्तो कडा हुनुहुन्छ, ताती पनि हाल्नुहुन्छ, इमोसनल मान्छे हो बिनय जङ बस्नेत। एक्सन फर सोसियल चेन्जका अध्यक्ष एवं आजको कार्यक्रमको विशिष्ट अनुहार मेरा परम मित्र बिनय जङ बस्नेतज्यू, त्यसै गरी उहाँसँग हर हमेसा सामाजिक काममा हातमा हात काँधमा काँध मिलाएर सदैव साथ दिने पवित्राजी, त्यसै गरी सञ्चारकर्मी एवं सुविख्यात समाजसेवी बहिनी पूजा विश्वकर्माजी, त्यस्तै गरी पुतली कट जुङ्गा फटफटाएर यार प्यारोडी सुनाएर मन्त्र मुग्ध बनाउने समाजसेवी नेपाली चार्ली च्याप्लिन तिलकजी, त्यसै गरी चन्द्रा म्याडम लगायत यहाँ अत्यन्तै प्रखर युवाको रूपमा देखा पर्नु भएको छ, मञ्चमा आसीन हुनुहुन्छ, भर्खरै बोल्नुभयो अर्जुन थापाजी लगायत यो संस्थाको तर्फबाट प्रतिनिधित्व गर्नुहुने तमाम महिला तथा सज्जनवृन्दहरू, अतिथि महोदय, यो संस्थासँग आबद्ध केन्द्रीय सदस्यहरू, उद्घोषक महोदय, पत्रकार बन्धुबान्धव, महिला तथा सज्जनवृन्दहरूमा म पुन्य गौतम यहाँहरूलाई हृदयदेखि नमन र अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। धेरै लामो भाषण भूषणको जरुरत छैन, तस्बिर आफै बोल्छ। हजारौँ हजार अलङ्कृत शब्दहरूले व्यक्त गर्न नसकेको कुरा कामले व्यक्त गर्छ। त्यसैले त जनताको पेट मदन भण्डारीले उहिले भन्नुभयो, कुराले चिउरा भिज्दैन साथी हो। चिउरा भिजाउनको निम्ति भए गोरस नभए कमसेकम पानी चाहिन्छ। आज हामीले काम गर्नुपर्ने आवश्यकता छ, सायद त्यसैको निम्ति जन्मिएको होला action for social change, social transformation. बेवारिसी लासहरूसँग खेल्ने हातहरूको नाम हो बिनय जङ बस्नेत। समाजका दुखी, रोगी, भोगी, अपाङ्ग, घाँस खोसिएका, बाँस सुटिएका, घाँस पास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाबाट त्यो आधारभूत आवश्यकताबाट वञ्चितीकरण गरिएका भुइँ मान्छेहरू जसलाई सदियौँदेखि अहिले गरे नथु गरे कुडा कर्कट झार पत्कर मानेर डम्पिङ साइडमा हालिएको छ, ती मान्छेहरूको सहाराको लट्ठीको नाम हो बिनय जङ बस्नेत। भावुक हुनुहुन्छ, दुःख पीडा देख्न सक्नुहुन्न, बर्र आँसु खसाल्नुहुन्छ, कहिलेकाहीँ हाडे उखल जस्तो कडा हुनुहुन्छ, ताती पनि हाल्नुहुन्छ, इमोसनल मान्छे हो बिनय जङ बस्नेतजी। मेरो र उहाँको खर्जङ्गी परेको भिडियो हेरेर अहिले पनि यिनीहरूको बिचमा के खिचडी पाकिरहेको छ भनेर धेरै मान्छेहरूले शङ्का उपशङ्का गर्ने गर्छन्। साथी हो, बिनय बस्नेतजी र मेरो सम्बन्ध भनेको सागर झैँ गहिरो, मह झैँ मिठो, हिमाल झैँ अग्लो छ भनेर यदि मैले इन्टरप्रिटेसन गरेँ भने त्यो अतिरञ्जित हुने छैन। मेरा केही निश्चित गुनासाहरू होला, केही निश्चित मान्यताहरू होला। मैले मेटाफोरिक रूपमा यहाँहरूलाई भन्न चाहन्छु, बिनय बस्नेतजी भनेको त्यो माकुरो, माउ माकुरो हो जसलाई सन्तानहरूले हर बखत कुटु कुटु खाइरहेका छन्, चिन्तित बनाइरहेका छन्। उहाँलाई डिप्रेसनमा पार्नको निम्ति एकाथरी अनसोसियल मान्छेहरू 12 हाते पटुकी बाँधेर मैदानमा उत्रिएको मैले देखेको छु। शिरमा कफन त बाँध, तर राम्रो कामको निम्ति, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शिरमा कफन बाँधेर जमिनको रक्षाको ऐलान गर, गरिबको सेवा गर भन्ने हाम्रो भावना र विचार हो। तर त्यो विचार र भावनाको विपरीत विनयजीको कामबाट भत भत पोलेर जलेर कोइला भएका मानिसहरू, हिजो प्रेसर कुकरमा शिलाजित बेच्ने मान्छेहरूलाई उहाँले मान्छे र अभियन्ता बनाउनु भयो। हिजो सडकबाट टिपेर ल्याएको प्लस टूहरूलाई आज अन्तर्राष्ट्रिय इमेज दिनुभयो भन्ने हामी धकाउँछौँ, हामी कुरा चपाउँछौँ। तर आज विनय बस्नेतको ढाडबाट टेकेर टाउकोमा हान्ने मान्छेहरूको पनि हिस्ट्रीले एक एक हिसाब किताब राख्नेछ, फेरिस्त राख्नेछ। यो कुनै भाषण होइन, यथार्थको स्वीकारोक्ति हो। म तपाईँलाई भन्न चाहन्छु, बाबा बेङ्ग्याका तपाईँहरूलाई थाहा छ, बुल्गेरियाको विश्वप्रसिद्ध रहस्यदर्शी बाबा बेङ्ग्या, उहाँ बुढी उमेरमा पुग्दाखेरि सिएनएन, बीबीसी लगायतका मिडियाहरू पुगे। सोधियो, अमेरिकी राष्ट्रपति चुनावमा यसपटक कसले भिक्ट्री गर्छ, कसले विन ओभर गर्छ, कसले विजयश्रीको ताज पहिरिन्छ। बाबा बेङ्गाले भन्नुभयो, मेरो यो भविष्यवाणी, यद्यपि म I just believe on dialectic materialism, म एउटा पिएचडी लेभलको मान्छे, मैले कहिले पनि अन्धविश्वासमा बहकिनु हुँदैन, मलाई थाहा छ। तर बाबा बेङ्गाले त्यतिखेर भन्नुभएको थियो, युट्युबमा भिडियो सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ, बुल्गेरियाको त्यो विश्व प्रसिद्ध रहस्यदर्शी बाबा बेङ्गा, उहाँले भन्नुभयो, मेरो यो भविष्यवाणीलाई त्यतिखेर प्रसारण गरियोस् जतिखेर इलेक्सनको नतिजा आउने समयभन्दा त्यो समय ठिक 10 घन्टा अगाडिको होस्। 10 घन्टा अगाडि मात्रै, भोट काउन्टिङको 10 घन्टा अगाडि मात्रै मेरो यो भविष्यवाणी प्रसारण प्रकाशन गरियोस् भनेर भन्नुभयो। नभन्दै सिएनएन, बीबीसी लगायतको विश्वप्रसिद्ध मिडियाले त्यसै गरे। धेरै एक्जिट पोलहरूले जसरी तपाईँलाई थाहा छ, म्याडम प्रेसिडेन्ट लेखेर न्युयोर्क टाइम्स र न्युज विकले आफ्नो गरिमा घटाएको थियो, त्यतिखेरका बडे बडे हस्ती अखबार र मिडियाहरूले पनि यसपटक रकफेलरले अवश्य जित्छन्, रिचर्ड निक्सन 7 सिँढीबाट तल झर्नेछन्, पराजित हुन्छन् भनेर भनेका थिए। बाबा बेङ्गाको घोषणा थियो, यसपटक जितको खाता खोल्ने त्यो श्रेय केवल रिचर्ड निक्सनलाई जान्छ। रिचर्ड निक्सन जो वाटरगेट काण्डमा खतरा खुत्रुक भएको तपाईँलाई थाहा छ। अनि नभन्दै रिचर्ड निक्सनले जित्नुभयो, ट्रम्पले हार्छन्, हिलरी क्लिन्टनले जित्छन् भनेर अघिल्लोचोटि प्रेडिक्सन गरे जस्तै। त्यो मैले यो किन भनिरहेको छु भने विनयजी, तपाईँ सबैको साझा बन्नुहोस्, आँखाको गेडी जस्तो बन्नुहोस्, लाल गेडी जस्तो बन्नुहोस्, कुन वादी कुन तन्त्रको झन्डा ओढ्न नजानुहोस्, नेपालको राष्ट्रिय झन्डाको दुरुपयोग नहोस्। म यो चाहन्छु, मेरो परम मित्र विनयजीलाई भन्न चाहन्छु, तपाईँ सादा बन्नु पर्यो, तटस्थताको सिद्धान्त अप्नाउनु पर्यो। थ्योरी अफ रिलेटिभिटीले के भन्छ अल्बर्ट आइन्स्टाइनको, यो कुरा मैले बताइरहनु पर्दैन, तपाईँ शिक्षित हुनुहुन्छ। तपाईँ यी धेरै अहिले यत्र तत्र सर्वत्र वर्षायामका जुका जस्तो देखिएका धेरै छाते च्याउ जस्ता भएका अभियन्ताभन्दा कता हो कता राम्रो काम गरेको एउटा दिग्गज समाजसेवी हुनुहुन्छ, नो डाउट। आज विनयजीको नौनारी फत्रकै गलाउन, ओठतालु खङ्ग्रङ्गै सुकाउन, उहाँको विषयमा नभएका झुटा कहानीहरू, मनोहर कहानीहरू रचेर उहाँलाई बदनाम गर्ने धृष्टता भएको छ। म भन्न चाहन्छु, असली हकदार को हो त्यसले यहाँ ताज पहिरिएन। लङ्का हनुमानले जलायो, भगरी कसले कुथ्यो तपाईँहरूलाई थाहै छ। अन्तर्राष्ट्रिय पदक वा सम्मानको असली हकदार को थियो? एक्सन फर सोसियल ट्रान्सफर्मेसनको अध्यक्ष बिनयजङ बस्नेतजी त्यसको असली हकदार हुनुहुन्थ्यो। कोही बात छैन, हिउँका पर थालैमा पिता पुत्री समान उहाँले त्यो सम्यक नजरले हेर्नुभयो, किनभने फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। उहाँको फुलको आँखा सबैको फुलको आँखा हुँदैन। काँडाको आँखाले हेर्ने मान्छे पनि छन्, छिद्रान्वेषी पनि छन्। बिनय जङ बस्नेतजीमाथि अहिले वज्रपातमाथि वज्रपात भएको कुरो उहाँले कण्ठ अवरुद्ध हुन्छ, उहाँको मनको बाणीलाई यो घाँटीमै रुद्रघण्टी मुनि ठेल्नुपर्ने बाध्यतामा उहाँ हुनुहुन्छ। मलाई थाहा छ यो कुरा उहाँले बोल्न मिल्दैन। उहाँका धेरै व्यवस्थाहरू छन्। आज बिनय जङ बस्नेतजीलाई ओछ्यानमा थला पर्ने गरी कसले यो खालको षड्यन्त्र गरिरहेको छ? को हो त्यो धन्दा सेठ? को हो त्यो कुसुले? को हो त्यो षड्यन्त्रकारी? त्यसको कठालो करेक्टा बनाउने कि नबनाउने? मैले कुनै उत्तेजना फैलाउने कुरा गरिरहेको छैन। बिनय जङ बस्नेतजी हेर्दा हेर्दै माइन्ड नगर्नु होला। म चाहन्छु एक हप्तापछि फ्रेस भएर मभन्दा युवा देखिनुहोस्। उमेरमा मभन्दा महिनाले भाइ मान्छे, ल हेर्नुहोस् त, उहाँ बुढो हुने खतरा बढ्यो। यो हाँस्ने कुरा होइन साथी हो, सिरियस कुरो। बिनय जङ बस्नेतजीले मदिरामाथि विजय प्राप्त गर्नु, अब खतरा बढ्यो, मदिराले बिनय जङ बस्नेतज्यूलाई पछ्याउने पो हो कि? यस्तो नहोस् साथी हो। म भन्न चाहन्छु ती रोगी, ती भोका, ती निमुखा, ती गरिबहरू सधैँ प्रचारको चार चाँद लगाएर बस्दैन। चार दिनका चाँदनी फेरि
रात।
यो कुरा त तपाईँलाई थाहा छ। नेपाली समाज सेवाको आकाशमा पनि राजनीतिमा जस्तै धुमकेतु भएर झिलिक्क देखा पर्ने, मिलिक्क हराउने मान्छेको कुनै कमी छैन। आज सब शान शौकत छ। कौन बनेगा करोडपतिमा 5 करोड जित्ने एउटा मावि टिचरको कथा व्यथा तपाईँलाई थाहा छ। 5 करोड जिते नीतीश कुमार पनि सेल्फी खिच्न आतुर बिहारको मुख्यमन्त्री नरेन्द्र दामोदर दास मोदी कहाँ पनि स्पेसल गेस्ट भएर ती मान्छे गए। अमिताभ बच्चनले ताज पहिराएको मान्छे, गाडी छ, घोडा छ, शान छ, शौकत छ, रङ्गीन जीवन छ, रेस्टुरेन्ट छ, सुन्दरीहरू छन्, के छैन? त्यो सबै के को कारण भने छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। 5 करोडको कमाल, पीसी सरकारले जादुको छडी घुमाए जस्तै उनको जीवन बदलियो। रङ्गीन मायाजालबाट त्यतिखेर उनी मुक्त भए। नरह्यो बाँस नबज्यो बाँसुरी। एक दिन हेर्दा हेर्दै समथिङ के शर्मा हुन्, तिनको धन सकियो, पुनर्मुसीको भव, कम ब्याक टु मङ्गलमान, फेरि मुसामा परिणत भए। एउटा मुसा चिची गर्दै तान्त्रिकको अगाडि पुगेछ, वाक्सिद्धि भएको तान्त्रिकको अगाडि। अलि लामो होला तर नीति कथा घच्चीको छ है साथी हो। फ्याट वाक्सिद्धि भएको पशुवाणी बुझ्ने एउटा तान्त्रिकले अक्षता छर्किएछ, ए तँलाई बिरालोले सतायो भन्ने बित्तिकै अक्षता फ्याँक्ने बित्तिकै म्याउ म्याउ गर्दै आफ्नै साथी मुसालाई क्वापै खाइदिएछ। केही दिनपछि फेरि म्याउ गर्दै थुन्सेमा थुनेको बिरालो फेरि म्याउ गर्दै आयो। तान्त्रिकले बुझे, अरे बाबा कुकुरले सताएर हैरान भएछ, लौ गरी खा भनेर फ्याट अक्षता फ्याँक्दा गुम गुम गर्दै भोटे कुकुर भएर आएछ। केही समयपछि फेरि बुझे गर्दै एकदम बिरानो एकदम विरक्त भएर आएछ। पशुवाक्य सिद्धि भएको तान्त्रिकले बुझे, लौ खा, चितुवा र बाघ नभइकन यसको कुनै खैरेत नहुने भयो भनेर अक्षता फ्याँकिदिएको न्यारो गरेर जसले उसलाई बाघ बनायो त्यसैमाथि झम्टिन आएछ। संयोगवश उसलाई के थाहा थिएन भने त्यो तान्त्रिक छ, त्यो शक्ति पनि छ जसले उसलाई बाघबाट मुसा बनाइदिन्छ, आइजी से हवलदार बनाइदिए या टाइपले। यसो अक्षता फ्याँकिदिएको अन्तरु मन्तरु फुल जन्तरु पुछर्नु भएको माछा भन्ने टाइपले ठ्याक्क पिसी सरकारले जादुको छडी घुमाए जस्तो फ्याँकिदिएको अक्षता मुसो भएछ, उताबाट बिरालोले आएर क्वाप्पै खाइदिएछ। पुनः मुसीको हुने धेरै मान्छे हामीले देखेका छौँ। तपाईँ आफ्नो घर बनाउनु अगाडि जग बनाउनुहोस्। जग नभएका घरहरू भत्काउनको निम्ति 72को भूकम्प आउनु पर्दैन। आज धोतीको जुम्बो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भने जस्तो नोबल पुरस्कारै पाएको छाटकाटमा केही मान्छे कुदाकुद गरेको मैले देखेको छु। म्याराथन धावक भएर हिँडेका छन् होला, अहिले पैसा पत्याए होलान्, मान सम्मान मिल्यो होला। आफ्नो पितै बिर्सिने, आफ्नो नाता बिर्सिने, आफूलाई सहयोग गर्ने मान्छे बिर्सिने, दुःखमा साथ दिने हर मान्छे बिर्सिने। हिजो प्रेसर कुकर र शिलाजित बेचेको निकट अतीतको घटनालाई भुल्ने अनि हिजो कुनै रोडमा बेवारिसे बालबालिका भएर गुज्रिएको आफ्नो अतीत भुल्नेहरूले बिनय जङ बस्नेतमाथि चट्याङ वर्षाएको मलाई थाहा छ। विनयजी, तपाईँ नआत्तिनुहोस्। प्रकृति बडो कृपालुजी महाराज पनि छ, त्यत्तिकै कठोर पनि छ, कुटाई र मिठाई दुवै दिन सक्छ। यी मान्छेहरूलाई तपाईँले धेरै कुर्नु पर्दैन। लकिरको फकिर भएर फेरि कुनै दिन बेवारिसे गल्तीमा भड्किएको प्रेतात्मा भएर यत्र तत्र सर्वत्र विनयजी कता हुनुहुन्छ? कृपया मलाई 5 मिनट दिनुहोस् न, म त फेरि उही स्थानमा पुगेँ नि भनेर भनेनन् भने म सात बाउले जन्माएको छु। याद गर्नुहोला, नोट it. समय निर्णय छ, ब्याक टु नेचर। तपाईँ जति माथि जानुहोस्, जति उचाइ हासिल गर्नुहोस्, जराहरू जमिनमा गाडिएको हुनुपर्छ। विनयजी, तपाईँमाथि मेरो एउटा ठुलो गुनासो केवल त्यति रहनेछ र छ, तपाईँ राजनीतिक कलरमा नबहकिनुहोस्। भावुक मान्छे हो, झन्डा उडाउने कुरो, एजेन्डा सुन्ने बित्तिकै जानुभयो, गुटुटु दौडिनुभयो, फेरि जानुभयो, फेरि आउनुभयो, बेलुका पछुताउनु। त्यसकारण तपाईँ सबैको साझा हुनुहोस्। तपाईँलाई गणतन्त्रवादीले पनि हर कसैले सम्मान गर्नको निम्ति तपाईँको व्यक्तित्व र कृतित्व त्यो अनुसार प्रतिष्ठित भइरहेको छ। तपाईँ नखुम्चिनुहोस्। म पवित्रजीलाई पनि साक्षी राखेर भन्न चाहन्छु, तमाम खाले साथीहरूलाई पनि साक्षी राखेर के भन्न चाहन्छु भने, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा, आफै त महादेव तानो टाङ कसले देला वर भने जस्तो केही मान्छेहरू नक्कली नक्कली आत्मविश्वास लिएर सेरो फेरो सबै मेरो सोसियल मिडिया मेरो छ, पैसा विश्वास गर्ने मान्छे पनि मैसँगै छन्। यस्तो खालको झुट र भ्रममा हिँडिरहेका छन्। विन्स्टन चर्चिललाई सोधिएछ सेकेन्ड वर्ल्ड वारको भिक्ट्री पछि जब उहाँले ल्यान्डस्लाइड भिक्ट्री गरेर ब्रिटेनको प्रधानमन्त्री बन्नु। अरे बापरे, लन्डनको त्यो ठुलो चौर सबै उल्टिएको छ, सबै मान्छे जय जयकार गरिरहेका छन्। हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई 64-65 मा गर्थे नि त, त्यसै गरी। अनि विन्स्टन चर्चिलको कानमा उसको पिए अथवा सल्लाहकार फुसफुसाएछ, अरे सर, यो म के देखिरहेको छु, सिङ्गो लन्डन तपाईँको स्वागतमा उर्लिरहेको छ। विन्स्टन चर्चिल भविष्य द्रष्टा थिए, दूरद्रष्टा थिए, पुँजीवादी शासक भए पनि उनले भनेछन्, मूर्ख, त्यही नबुझ्नाले त मेरो पिए भइस्, त्यही बुझ्नाले म प्राइम मिनिस्टर भएँ। मलाई झुन्डाउने यदि फैसला लियो भोलि इतिहासले भने आज त यो लन्डन उर्लिएको छ, भोलि सिङ्गो बेलायत नै उर्लिने छैन, तिलको गेडो राख्ने ठाउँ हुने छैन भन्ने टाइपले उहाँले भन्नुभएछ। मलाई पनि कति मान्छेले भन्छन्, त सतही भई सतहमा तैरिस, त मोती जहाँ छैन त्यहाँ डुबेर म निसासिएर मरौँ, म त सतहमै तैरिने हो। जर्ज बर्नार्ड शाह एप्पल कार्डको लेखक सायद ठिकै भन्दै हुनुहुन्थ्यो। अनि कतिले भन्छन् सस्तो भइस। अरे भाइ, सबभन्दा बिकाउ चिजै सस्तो हुन्छ। म हिरा बनाऊ कसैले किन्न नसकोस्, हिरा अब हिरा कोहिनूर हिरा बनिदिउँ। म यस्तो कदापि गर्ने छैन। श्रमजीवीको पक्षमा, विनयजी जस्तो समाजसेवीको पक्षमा दलो खलो वकालत गर्नेछु, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नेछु। नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको लागि योगदान दिन अगाडि बढेका पुन्य गौतमहरू, बिनय जङ बस्नेतहरू, पवित्र लामाहरू, नेपाली चार्लीहरू, तपाईँहरू, हामीहरू, हर कोही देशभक्तहरू शिरमा कफन बाँधेर समाजसेवा मानव सेवाको पक्षमा दिलो ज्यान दिएर अगाडि बढ्छौँ। हामी बाँदर लड्ने भिरबाट फ्याङ्ग झोला बोकेर यता झरेर रातारात करोडपति भएका चिल्ला चिल्ला गाडी चढ्ने मान्छे होइन। हामीलाई त्यस खालको समाज सेवामा विश्वास छैन। हामी त हिजो जे थियौँ त्योभन्दा बढी गरिब हुँदै गयो, पैतृक सम्पत्ति दियो, ऋणमा चुर्लुम्मै डुबेका छौँ। त्यस कारणले गर्दाखेरि आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्छन्। पटक पटक हन्ड ठक्कर 52 ठक्कर 53 घुसा खाए पनि हामीले चेत खुलेका छैन भने, हाम्रो चेत खुलेको छैन भने हामी बर्बाद हुने सम्भावना हुन्छ। विनयजी, मैले धेरै भाषण भूषण लामो गरेँ, तपाईँको अपमान गरेँ होला, अलिकति तिता पिरा शब्द व्यक्त गरेँ होला, मिडियाकर्मी साथीहरू वाक्क तिक्क हुनुहोला, मोनोटोनस टाइपको कर्णकटु टाइपको यो पुण्यको वाहियात भाषणले हामी वाक्क तिक्क भयौँ भन्ने यहाँहरूलाई लागेको छ भने एकछिनपछि चियाले मुड फ्रेस बनाउँछ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र विनयजीको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु, उहाँको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। विनयजी, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार, आफ्नो शैलीमा लयमा विनय नाम छ, विनयशील कति हुनुहुन्छ मलाई थाहा छैन।
तर अरबनी भए पनि अगाडि बढ्नुहोस्, निष्पक्ष तटस्थ भावमा अगाडि बढ्नुहोस्। राष्ट्रिय झन्डाको दुरुपयोग गरेर तपाईँको नामलाई एटिएम कार्ड बनाउनेदेखि होसियार। तपाईँ भावुक हुनुहुन्छ, तपाईँलाई र मलाई सजिलै मान्छेले थानामा सुताउन सक्छन्, लटपटाइदिन सक्छन्, तर म राजनीतिक मामिलामा चाहिँ निर्मम छु। तपाईँ मभन्दा सोझो त होइन, बाठे हो, तर भावुक चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दा निराश नहुनुहोस्। एउटा सपना देख्नु भएको थियो, त्यो सपना विपनामा रूपान्तरण गर्न तपाईँले भगीरथ प्रयत्न गर्नुभएको छ, गर्नुहोस्। तपाईँ पोजिटिभ एटिच्युडको व्यक्ति हुनुहुन्छ, कसैलाई बिजाउन दुखाउन चाहनुहुन्न। छेत्रीको छोरो हो, कोखमा दागा पनि छैन, अगाडि बढे वार गर्नुहुन्छ, बहादुर हुनुहुन्छ, तर भावुक पनि हुनुहुन्छ। भावुकताले डुबाउँछ, हो डुबाउँछ। होसियार, सावधान। कसैले बोलायो भन्दैमा राष्ट्रिय झन्डा ओढाउने अधिकार अथवा ओढ्ने अधिकार पवित्र संस्थामा मात्रै छ। पवित्रजीको नाम पनि विज्ञापन भयो है। त्यस कारणले गर्दाखेरि सामाजिक काममा त्यो ज्यान दिएर अगाडि बढ्नुहोस्। तपाईँसँग हातमा हात, काँधमा काँध मिलाउन, हाते माला गर्न पुन्य गौतमहरू तयार हुनेछन्, निस्वार्थ ढङ्गले तयार हुनेछन्। अब फेरि पनि प्रेसर कुकर र शिलाजित बेच्नेहरूलाई मेरो भाइ भन्ने छाप नहाल्नुहोस्, कान नहाल्नुहोस्, फेरि हन्डर ठक्कर खानेतिर नजानुहोस्। तपाईँको उत्तरोत्तर भविष्य र सुमधुर प्रगतिको कामना गर्दै असिन पसिन भए पुसको यो ठन्डीमा तपाईँको लागि यो पसिना, यो आँसु, यो रगत, यो संस्थाको निम्ति बगेको भावमा ग्रहण गरिदिनु हुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।